नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र निर्माणका निम्ति एकजुट बन्न आग्रह गरेकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले 76औं प्रजातन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्र निर्माणका निम्ति एकजुट बन्न आग्रह गरेकी हुन्। कार्कीले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै 2007 सालको क्रान्तिले रैतीबाट नागरिक बनाएर पनि 2015 सालमा आजकै दिनबाट पहिलो संसदीय निर्वाचन सुरुवात भएको स्मरण गरेकी छिन्। लोकतन्त्रलाई जीवनशैली बनाउन नेतृत्व तहबाटै चुकेको कारण पटक पटक आन्दोलन गर्नु परेको उनको भनाइ छ। भ्रष्टाचार, नातावाद र विभेद विरुद्धको संकल्पलाई संस्थागत सुधार मार्फत सम्बोधन गर्न उनले आग्रह समेत गरेकी छिन्। प्रधानमन्त्री कार्कीले स्वच्छ, निष्पक्ष र भयमुक्त निर्वाचन मार्फत लोकतान्त्रिक स्थायित्व र समृद्धि नेपाल निर्माणका लागि एकजुट बन्न पनि आग्रह गरेकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले आफ सधैँ गरिब, विपन्न र मजदुर वर्गको हितमा उभिएको दावी गरेका छन्। झापाको दमकमा आयोजित सिटी रिक्सा चालकहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको मुख्य प्राथमिकता विपन्न, सुकुम्बासी र सानो व्यवसाय गर्ने मजदुर रहेको उल्लेख गरेका हुन्। मुलुकमा गरिबी अझै पनि चुनौतीको रूपमा रहेको स्वीकार गर्दै उनले विभिन्न उपाय र कार्यक्रमहरू मार्फत यसलाई जरैदेखि उखेल्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अध्यक्ष ओलीले विकासको अनुभूति गर्ने र गराउने काममा विगतमा एमाले नेतृत्वको सरकार सफल भएको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले मजदुरका समस्या समाधानका लागि आसन्न निर्वाचन पछि थप ठोस कदम चालिने बताए। सिटी रिक्सा चालकहरूका समस्या आफूसम्म आइपुगेको र त्यसलाई लिपिबद्ध गरेर दिन आग्रह गर्दै ओलीले निर्वाचनको नतिजा लगत्तै ती समस्याहरूको समाधान खोजिने आश्वासन समेत दिएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले संघीय र प्रदेश सरकारमा मन्त्रालय संख्या कटौती गर्ने घोषणा गरेका छन्। काठमाडौँमा आज आयोजित पार्टीको चुनावी प्रतिज्ञा सभालाई सम्बोधन गर्दै सभापति थापाले संघमा बढीमा 16वटा र प्रदेशमा 6वटा मात्रै मन्त्रालय रहने प्रतिज्ञा गरेका हुन्। गठबन्धनको नाममा भागभण्डा गर्न कुनै पनि दलले मन्त्रालय संख्या बढाउन नपाउने बताउँदै थापाले 2076 पछि कंग्रेस नेतृत्वमा सञ्चालित सरकारको अवधिलाई स्वर्णिम युगको पनि संज्ञा दिँदै 2046 साल पछिका राजनीतिक तथा आर्थिक परिवर्तनहरू कंग्रेसले अवलम्बन गरेको नीति र मोडेलकै परिणाम भएको दावी समेत गरे। त्यसपछिका राजनीतिक उतार चढाव र जनविद्रोहको प्रसंग उल्लेख गर्दै उनले प्राकृतिक कारणबाट भएको क्षतिको समेत आगामी 5 वर्षभित्र पूर्ति गर्ने प्रतिज्ञा व्यक्त गर्दै 5 वर्षभित्र नेपाली नागरिकको प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता व्यक्त गरे। सभापति थापाले अब कुनै पनि संवैधानिक आयोगमा भागबण्डाको आधारमा नियुक्ति हुन नदिने प्रतिज्ञा गर्दै 5 वर्षभित्र मुलुकबाट भ्रष्टाचार पूर्ण रूपमा अन्त्य गर्ने दावी समेत गरे। युवाहरू भविष्यमा कर्णधार नभई वर्तमानका साझेदार भएको भन्दै उनीहरूलाई संविधानमा उल्लेखित सबै हकहरू उपयोग गर्ने वातावरण मिलाउने सभापति थापाको प्रतिबद्धता थियो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 14 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनका लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली संकलन तथा स्थायी मतदाता प्रक्रियालाई व्यवस्थित तुल्याउन अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। आयोगले मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 44 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएर जारी गरेको हो। कार्यविधि अनुसार आयोगले स्थायी मतदाता नामावली संकलन गर्ने कार्यक्रम सहितको सूचना प्रकाशन गर्नेछ। सो सूचना आयोगले आवश्यकता अनुसार राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट समेत प्रकाशन तथा प्रसारण गर्न सक्ने व्यवस्था कार्यविधिमा गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, त्यस्तै गरी स्थानीय तह सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थामा कार्यरत कर्मचारीहरूको नाम स्थायी मतदाता नामावलीमा समावेश हुनेछ। यस्तै सेना, प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी, सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नाम स्थायी मतदाता नामावलीमा समावेश हुनेछ। कार्यविधि अनुसार कुनै व्यक्तिको नाम छुटेको वा कुनै मतदाताको नाम वा विवरणमा कुनै त्रुटि भएमा सम्बन्धित व्यक्तिले आफ्नो नाम समावेश गराउन वा त्रुटि सच्याउन प्रमाणसहित प्रमुख नाम दर्ता अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। आज निर्वाचन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पहिलो आम चुनाव 2015 साल फागुन 7 गते सुरु भई 2016 साल वैशाख 21 गते सम्पन्न भएको थियो। यो नै नेपालमा बालिग मताधिकार आधारमा सम्पन्न भएको पहिलो आम चुनाव हो। नेपाली मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाएको सोही दिनको स्मरणमा प्रत्येक वर्ष फागुन 7 गते निर्वाचन दिवस मनाउने गरिएको छ। यस वर्ष प्रतिनिधि सभा सदस्य निर्वाचनमै केन्द्रित हुन परेकाले कान्तिपथमा रहेको परिसरमा कार्यक्रम आयोजना गरी दिवस मनाइएको आयोजक सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनैतिक दल तथा उम्मेद्वारहरूलाई स्वतन्त्रपूर्वक र निर्वाचन निर्वाध रूपमा चुनावी प्रचार प्रसार गर्न आह्वान समेत गरेका छन्। दशौं निर्वाचन दिवसका अवसरमा आज सन्देश जारी गर्दै भण्डारीले चुनावमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक तथा आम मतदाताहरूलाई आवश्यक सुरक्षाको प्रत्याभूतिसहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा चुनावमा सहभागी हुने उपयुक्त वातावरण निर्माण गर्न अपील गरेका छन्। सबै सरकारवालाहरूसँगको समन्वयन, सहयोग, साझेदारी र सहकार्यमा फागुन 21 गते हुने चुनावले विद्रोहपछि भड्किएको अनुशासनलाई सही मार्गमा ल्याउने उनको विश्वास छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मुलुकमा बिथोलिएको अनुशासनलाई सही मार्गमा ल्याउने विश्वास व्यक्त गरेका छन्। दशौं निर्वाचन दिवसका अवसरमा शुभकामना सन्देश दिँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले राजनैतिक दल, उम्मेद्वार र आम मतदातालाई निर्धक्क भएर निर्वाचन प्रक्रियामा सहभागी हुन अपील गरेका हुन्। उनले निर्वाचन आयोगको मूल मन्त्र स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्ध र सुशासनलाई आत्मसात गर्न सबैलाई आग्रह पनि गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले लोकतान्त्रिक शासन व्यवस्थालाई जीवन्त राख्न एवं जनउत्तरदायी बनाउनका लागि आवधिक निर्वाचनको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 13,000 ऋणीको चल अचल सम्पत्ति रोक्का राखेको छ। कार्यालयले 13,000 ऋणीको चल अचल सम्पत्ति जफत गरी बचतकर्ताहरूलाई फिर्ता गर्नका लागि सम्पत्ति रोक्का राखेको हो। कार्यालयका अनुसार नेपाल सरकारबाट घोषणा गरिएका अधिकांश सहकारी संस्थाको पुँजी अपर्याप्त र असुली नहुने कर्जा उच्च छ, जसले गर्दा पनि बचतकर्ताको बचत रकम चाहेर पनि पूर्ण फिर्ता गर्न नसकिने कार्यालयले जनाएको छ। समिति गठनदेखि हालसम्म त्यही सहकारी संस्था जिम्मेवारीमा आएकामा ती सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गरी रापसाप भएको छ। बाँकी 20 सहकारीको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी कार्य गर्दै आएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य सम्पादन गर्ने सिलसिलामा 74,307 जनाबाट 44 अर्ब 48 करोड 90 लाख 5,626 रुपैयाँ रकम बचत माग दाबी पेश हुन आएको छ। त्यसमध्ये 4 अर्ब 12 करोड 66 लाख 5,654 रुपैयाँ बचत फिर्ता र मिलान कार्य सम्पन्न भएको कार्यालयले जनाएको छ। युक्रेन र रुसबीचको युद्ध अन्त्यको लागि जेनेभामा अमेरिकी मध्यस्थतामा भएको वार्तामा केही प्रगति भएको बताइएको छ। रुस युक्रेन बीचको युद्ध अन्त्यको प्रयासहरू भएको वार्तामा केही प्रगति भए पनि भूभागको मुख्य मुद्दामा कुनै सम्झौता नगरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जानकारी दिएका छन्। अमेरिकाले लगभग 4 वर्षको युद्धको अन्त्यका लागि जोड दिइरहेको छ। युरोपकै लामो अवधिमा जारी युद्धले दशौं हजारको ज्यान लिएको छ। पूर्वी र दक्षिणी युक्रेनको धेरै भाग नष्ट गरेको छ, तर मस्को र किएभ बीच युद्धपछिको सम्झौतामा कसले कुन जमिन पाउँछ भन्ने विषयमा विवाद छ। रुसले कुनै पनि सम्झौताको एक भागको रूपमा युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रमा पूर्ण नियन्त्रणको लागि जोड दिइरहेको छ। उसले किएभ वार्ताको टेबलमा नआएमा बलपूर्वक लिने चेतावनी समेत दिएको छ। राजनैतिक र सैन्य रूपमा कमजोर युक्रेनले रुसको मागलाई अस्वीकार गरेको छ।
रुसलाई फेरि आक्रमण गर्नबाट रोक्न सुरक्षा सुनिश्चितता बिना सम्झौतामा हस्ताक्षर नगर्ने संकेत युक्रेनले गरेको छ। युक्रेनको पूर्वी क्षेत्रमा कब्जा गरेको क्षेत्रको भविष्य र रुसको कब्जामा रहेको जापोरिजिया आणविक ऊर्जा संयन्त्रको भविष्यको स्थितिसँग सम्बन्धित संवेदनशीलता मुद्दाहरू समाधान हुन बाँकी रहेको बताइएको छ। रुसी प्रतिनिधि मण्डलका प्रमुखले वार्ता कठिन भएको र भविष्यका लागि थप वार्ताको योजना बनाइएको बताएका छन्। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि पूर्ण रूपमा आक्रमण सुरु गरेको थियो। अमेरिकाले इरानमाथि आक्रमण गर्ने अन्तिम तयारी थालेको छ। अमेरिकी सेनाले यसै हप्तामा इरानमाथि आक्रमण गर्ने तयारी गरेको सीएनएनले दावी गरेको हो। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले कारवाहीको अनुमति दिने वा नदिने बारे अन्तिम निर्णय लिन बाँकी छ। अमेरिकी समाचार एजेन्सी एक्सियसको रिपोर्ट अनुसार यदि अमेरिकी सेना सक्रिय भयो भने इरानमा केही हप्तासम्म आक्रमण हुन सक्ने सम्भावना छ। समाचारमा व्हाइट हाउसका एक अधिकारीहरूलाई उद्धत गर्दै आक्रमणको सम्भावना 90% रहेको उल्लेख गरिएको छ। इजरायलको सैन्य गुप्तचर निकायका पूर्व प्रमुख आमोस याटलिनले द्वन्द्व अब पहिले भन्दा नजिक पुगेको बताएका छन्। अवस्था द्रुत गतिमा बिग्रिँदै गइरहेको भए पनि कूटनीतिक बाटो अझै पूर्ण रूपमा समाप्त नभएको उनको भनाइ छ। इरानका परमाणु र मिसाइल संरचनालाई निशाना बनाउने अमेरिकाको तयारी छ। द्वन्द्व अन्त्य गर्न कूटनीतिक प्रयासहरू पनि जारी छ। अमेरिकी राष्ट्रपति ट्रम्पका सल्लाहकार जारेड कुशनर र स्टिभ विटकफले मंगलबार जेनेभामा इरानी विदेश मन्त्री अब्बास अराघचीसँग 3 घण्टा वार्ता गरेका थिए। दुवै पक्षले वार्तामा केही प्रगति भएको तर प्रमुख मुद्दाहरूमा सम्झौता हुन नसकेको बताएका छन्। रिपोर्टहरूका अनुसार मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढेको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।